सर्वप्रथम मेरा सम्पूर्ण महानुभावहरू अथवा प्यारा मित्रगणहरूलाई म चरण कुमार थापाबाट कोटी कोटी प्रणाम। र आज फेरि म तपाईँहरूको समक्ष उपस्थित भएको छु एउटा सानो नेपाली कविता लिएर, र कविताको शीर्षक छ चाहना। र यस कविताभित्र केही त्रुटि हुन गए म अगाडिबाटै तपाईँहरूलाई क्षमा चाहन्छु। र यो कविता लेख्नुको उद्देश्य हाम्रा हिजोअस्ति गाउँमा एकजना युवा भाइको अकस्मात मृत्यु भएको थियो र त्यो भाइको चाहनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू धेरै थियो रहेछ। तर त्यो इच्छाहरू, उसले आकाङ्क्षाहरू पूर्ण गर्नु नसक्दा मलाई यो एउटा सानो कविता कोर्न इच्छा जाग्यो र एउटा सानो कविता मैले लेखेको छु। र यो कविताको शीर्षक छ चाहना। र यो कविता चाहिँ मैले त्यो भाइको श्रद्धाञ्जलीको रूपमै प्रस्तुत गरिरहेको छु। र यो कविताको शीर्षक छ चाहना। साथी, यो सानो रसिलो नयनभित्र आफ्नै सासाना चाहनाहरू समाएका थिए। साथी, यो सानो मनको कुनाभित्र सपनाहरू, आकाङ्क्षाहरू जम्मै अटाएका थिए। साथी, म कल्पनामा रम्दै जाँदा मलाई कता कता डर लाग्थ्यो। साथी, म विपनाहरू केलाउँदै जाँदा मलाई उराट उराट लागेर आउँथ्यो। साथी, साँच्चै यो जीवन केवल एउटा भ्रम मात्र रहेछ। साथी, साँच्चै यो लक्ष्यहरू केवल एउटा व्याकुल अतीत मात्र रहेछ। साथी, साँची राखेका यी मनका भावनाहरू पोख्न पाइन कसैको माझमा। साथी, साँची राखेका यी मेरा लक्ष्यहरू बिसाउन पाइन मनको भारी समाजमा। साथी, अधुरो यी जीवनबाट मर्न अघि अटुट माया दिएर जाँदैछु। साथी, अधुरो यो जीवनको रङ्गमञ्चबाट मर्न अघि धेरै सम्झनाहरू दिएर जाँदैछु। साथी, म मरेपछि पाउँदिन कसैलाई हेरेर रुन। साथी, मृत्यु पश्चात पछि पाउँदिन कसैलाई हेरेर रुन। साथी, यो शिथिल शरीरलाई माया गरेर जलाइदिनु, तर सबै जलाए पनि मेरो चाहना, माया, सम्झना अनि निश्चल प्रेमहरू नजलाइदिनु, नजलाइदिनु। साथी, तर सबै जलाए पनि मेरो चाहना, माया, सम्झना अनि निश्चल प्रेम नजलाइदिनु, नजलाइदिनु। र तपाईँहरूलाई यो कविता मन पर्यो भने सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।